काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सहकारीमा चोरी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयको समन्वय तथा जिल्ला प्रहरी कार्यालय सुनसरीको सहकार्यमा जिल्ला प्रहरी कार्यालय झापाको टोलीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ पर्नेमा मकवानपुर घर भएका 30 वर्षीय सोमलाल स्याङतान, 21 वर्षीय सन्तबहादुर स्याङतान, 22 वर्षीय सुनिल स्याङतान, 25 वर्षीय बुद्ध स्याङतान र 28 वर्षीय अजय राणा मगर र 26 वर्षीय सुजन स्याङतान रहेका छन्। उनीहरूले विभिन्न मितिमा 13वटा सहकारीबाट 30,16,687 रुपियाँ चोरी गरेको प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्णकुमार चन्दले काव्यघरलाई जानकारी दिए। प्रहरीले उनीहरूको साथबाट दुईवटा मोटरसाइकल, मोबाइल फोन तथा चोरीमा प्रयोग गर्ने औजारहरू समेत बरामद गरेको छ। उनीहरूलाई शुक्रबार इटहरीबाट पक्राउ गरी आइतबार झापा जिल्ला अदालतबाट चोरी कसुरका लागि 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको चन्दनले काव्यघरलाई बताए। अवधिसम्म मुलुकले 10.5 अर्ब रुपैयाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत चैत्र मसान्तसम्ममा कुल 12 खर्ब 81 अर्ब 31 करोड 58 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार नेपालले 10 खर्ब 53 अर्ब 42 करोड 38 लाख रुपैयाँ घाटा बेहोरेको हो। चालु आर्थिक वर्षको 9 महिना अवधिमा 11 खर्ब 67 अर्ब 36 करोड 98 लाख रुपैयाँ बराबरको आयात र 1 खर्ब 93 अर्ब 94 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्कमा देखिन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा अवधिसम्ममा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 2.84 र निर्यात 3.66, व्यापार घाटा 2.75 र समग्र वैदेशिक व्यापार 2.92 प्रतिशतले घटेको छ। गत आर्थिक वर्षको सुरुवाती 9 महिना अवधिमा मुलुकले कुल 13 खर्ब 19 अर्ब 78 करोड 89 लाख रुपियाँ बराबरको वैदेशिक गर्दा 10 खर्ब 83 अर्ब 22 करोड 90 लाख बराबर व्यापार घाटा बेहोरेको थियो। नेपालले सबैभन्दा ठुलो वैदेशिक व्यापार गर्ने छिमेकी मुलुक भारतसँग मात्र यो अवधिमा 6 खर्ब 91 अर्ब 80 करोड व्यापार घाटा बेहोरेको छ। भारतबाट 7 खर्ब 29 अर्ब 65 करोड 85 लाख बराबरको वस्तु आयात गर्दा 77 अर्ब 85 करोड 52 लाख रुपियाँ बराबरको निर्यात भएको छ। यस्तै अर्को छिमेकी मुलुक चीनसँग 2 खर्ब 16 अर्ब 76 करोड 95 लाख बराबरको आयात गर्दा 2 अर्ब 11 करोड 44 लाख बराबरको मात्र निर्यात भएको छ। चीनसँगको व्यापार घाटा 2 खर्ब 14 अर्ब 65 करोड बराबर छ। नेपालले गर्ने वैदेशिक व्यापारमा बढी घाटा देखिएको मुलुकमा संयुक्त अरब इमिरेट्स तेस्रो स्थानमा छ। युएईबाट 20 खर्ब 48 करोड 7 लाख बराबरको आयात हुँदा 1 अर्ब 95 करोड 79 लाख बराबरको मात्रै निर्यात भएको छ। युएसँगको व्यापार घाटा 18 अर्ब 52 करोड 27 लाख बराबर छ। त्यसैगरी नेपालले बढी व्यापार घाटा बेहोरेको मुलुकमा युक्रेन चौथो, मलेसिया पाँचौँ र अस्ट्रेलिया छैटौँ स्थानमा छन्। यी मुलुकहरूसँगको व्यापार घाटा क्रमशः 14 अर्ब 90 करोड, 14 अर्ब 16 करोड र 9 अर्ब 5 करोड रहेको छ। नेपालले 32वटा मुलुकसँगको वैदेशिक व्यापारका नाफा कमाएको छ। सबैभन्दा धेरै नाफा डेनमार्कसँग देखिएको छ। डेनमार्कमा नेपालले 28 करोड 77 लाख 71 हजार बराबरको आयात र 67 करोड 83 लाख बराबरको निर्यात गर्दा 31 करोड 6 लाख 3 हजार बराबर व्यापार नाफा कमाएको छ। त्यस्तै अफगानिस्तानसँग 18 करोड 9 लाख, नर्वेसँग 10 करोड 84 लाख र सुडानसँग 3 करोड 43 लाख बराबर नाफा देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। गैरकानुनी रूपले सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारले हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो।
उनी विरुद्ध 23,75,46,324 रुपियाँ बिगो र सजाय माग गरी आरोप पत्र दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले काव्यघरलाई जानकारी दिए। पदमा रहँदा आम्दानीको तुलनामा अस्वाभाविक सम्पत्ति आर्जन गरेको ठहर गर्दै उनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियार स्रोतले जनाएको छ। यसअघि गैरकानुनी सम्पत्ति आर्जन गरेको उजुरी परे माथि छानबिनका लागि अख्तियारले पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सुनिल विरुद्ध अख्तियारले दायर गरेको यो दोस्रो मुद्दा हो। यसअघि अख्तियारले उनी विरुद्ध 23,27,58,077 रुपियाँ बिगो र 13 वर्ष कैद माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि अख्तियारले सुनिलसँगै पक्राउ परेका विकल पौडेल विरुद्ध ओहदा ढाँटेर अमेरिकाको PR लिएको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। उनी विरुद्ध पनि दुईवटा मुद्दा दायर भएको हो। सर्वोच्च अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा हिजो सुनवाई हुन सकेन। मुद्दामाथि बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरूले दिएको पुनरावेदनमाथि न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासमा सुनवाई भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले थुनामा राख्न दिएको आदेश बदरको माग गर्दै उनीहरूले विभिन्न मितिमा सर्वोच्चमा पुनरावेदन दिएका थिए। यसअघि सो निवेदनमाथि न्यायाधीश कुमार रेग्मीले कैफियत झिकाउने आदेश दिएका थिए। उच्चको आदेश विरुद्ध थुनामा रहेका गृह सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, इन्द्रजित राई, गोविन्द कुमार चौधरी, सन्देश लामा र आइटाङ शेर्पा समेतले निवेदन दिएका थिए। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिने प्रलोभनमा करोडौँ ठगी गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। उनीहरूविरुद्ध ठगी, लिखत कृत्य र राज्य विरुद्ध तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ।